केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
तपाईँ त प्रहरी अधिकारी, न्याय अन्यायलाई अलिकति नजिकबाट निहाल्ने, अपराधीलाई प्रष्ट आँखाले चिन्न सक्ने त्यो क्षमता राख्नुहुन्छ भन्ने विश्वास गरिन्छ। अक्सर प्रहरी अधिकारीहरूको त्यो क्षमता हुन्छ। तपाईँ त त्यही अभ्यासमा लामो समय बिताउनु भएको छ। पछिल्लो समय नेपालको राजनीतिमा केही दृश्यहरू देखिएका छन्। दुर्गा प्रसाई प्रवृत्ति एकातर्फ लोक कल्याणकारी मुद्दा बोक्ने, अर्कोतर्फ भूमिगत अपराध गर्ने, षड्यन्त्र गर्ने, घुसखोरी गर्ने, कालो धन कमाउने, स्रोतहीन सम्पत्ति जम्मा गरेका भन्ने सम्मका आशंकाहरू मैदानमा देखिए। कम्तीमा अनुसन्धान भएको प्रति नागरिकहरूले एक तहमा आशाका रूपमा हेरेको पनि देखिन्छ, समर्थकहरूका बाहेक। अर्कोतर्फ रवि लामिछाने जस्तो उपप्रधानमन्त्री भइसकेको र गृहमन्त्री समेत भइसकेको एउटा पार्टीको सभापति जोडिएको विषयका सम्बन्धमा पनि अनुसन्धान भयो। यी ठुला ठुला हस्तीहरूका सम्बन्धमा अनुसन्धान भइसकेपछि ती सत्ताधारीहरूभित्रका पनि जो जो आरोपित छन् उनीहरूका सम्बन्धमा पनि अनुसन्धान गर्नलाई ती हस्तीधारीका समर्थकहरूले दबाब सिर्जना गर्छन् र देशमा सुशासनको एउटा बहार आउँछ भन्ने आशा गरिएको थियो। तर ती तमाम आशाहरूलाई सम्बोधन गर्दै फेरि पनि के भनिएको थियो भनेदेखि दुई ठुला दलहरू काङ्ग्रेस र एमाले संसदका दुई दलहरू मिलेर सरकार बन्यो भनेदेखि सत्तै टिकाउनको लागि भ्रष्टाचारी, अपराधी, तस्कर, बलात्कारीहरूलाई संरक्षण गर्नु पर्दैन, निर्बाध कारवाही गर्न सक्छन्, कुनै सांसदलाई खुसी पारिराख्नु परेन, सरकार स्वतः टिक्ने अवस्थामा हुँदाखेरि सुशासनको एउटा नयाँ आयाम सिर्जना हुन्छ भन्ने पनि विश्वास गरिएको थियो। तर एकातर्फ उनीहरूका सम्बन्धमा अनुसन्धान गरिएको छ, तर अनुसन्धान गर्नेहरू स्वयं आरोपित छन् र आफ्नाहरूमाथि त यिनीहरूले चोख्याउने प्रपञ्चभन्दा केही गरेनन्। लीला बल्लभ अधिकारी नेकपा एमालेका नेता, मानव तस्करीजन्य कसुरमा उनी पक्राउ परेका थिए, प्रहरीले अनुसन्धान गर्दै थियो, तर सरकारी वकिलको कार्यालयलाई प्रभावमा पारेर प्रहरी समेतलाई प्रभावमा पार्ने गरिकनको फितलो प्रमाण प्रस्तुत गरेर मुद्दा नचल्ने भनेर उनलाई छोडियो। तर उनका सहयोगी दलका अरूलाई चाहिँ अहिले पनि हिरासतमै थुन्ने सम्मको काम भएको छ भनेर नागरिकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यसलाई तपाईँ सिधा आँखाले पूर्व प्रहरी अधिकारीको हैसियतबाट विवेचना गर्दा के सोच्नुहुन्छ? त्यस पछाडि गम्भीर अन्य प्रश्नहरू छन्, त्यहाँ प्रवेश गर्नेछौँ।
राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो तपाईँले। समय अन्तरका सरकारका क्रियाकलापहरू हेरौँ। नेपालमा दुईटा कानुन चाहिँ नि प्रिभेल भएको मैले देख्छु, दुईटा कानुन, जबकि एउटा देशमा दुईटा कानुन प्रचलनमा भए जस्तो देख्छु मैले।
एउटा देशमा दुईटा कानुन, एउटा राज्यमा
यो मैले किन भन्न खोजेँ चाहेँ भन्दा कुनै पनि मुद्दामा समय अन्तरमा कालमा देखिएका घटनालाई हेर्दा ती घटनाहरूमा कुनै पनि पोलिटिकल पार्टीका नेताहरू संलग्न भए, त्यो पार्टीका जिम्मेवार व्यक्तिहरू संलग्न भए, नेताका आफन्त रिलेटिभ्स परिवारका सदस्यहरू संलग्नता देखियो उहाँहरूको, वा उहाँको दलका दलालहरू, दलीय दलेहरू, उहाँको दलको नजिक भएका व्यक्तिहरू कुनै पनि घटना विशेषमा मुछिने बित्तिकै नेपालको प्रचलित कानुन चाहिँ नि आकर्षित चाहिँ नि भएको धेरै कम दृष्टान्तहरू छ।
त्यो अपराध हो, भ्रष्टाचार हो
निकट हो, त्यो त क्लियर छ नि, त्यो किन होइन?
भन्न सकिन्छ सर?
कानुन, प्रचलित कानुनले जसलाई दण्ड दिनु भन्छ प्रहरीको अनुसन्धान मार्फत होइन, जो व्यक्तिको विरुद्धमा अपराध प्रमाणित हुने आधारहरू चाहिँ नि सरकारले देख्छ, त्यही सरकारले त्यस्तो व्यक्तिलाई चाहिँ नि कभर्ड गरेर राख्छ भने भ्रष्टाचार होइन, त्यो कानुनको उल्लङ्घन होइन?
त्यो भ्रष्टाचारीको सरकारले सर, भ्रष्टाचारीको सरकारले भ्रष्टाचार नियन्त्रणका लागि तथापि प्रयास गरेको छ।
हजुर
हामी त्यसमा पनि विश्वास गरेर चित्त बुझाउनु पर्ने त्यो परिबन्धमा छौँ भनेर हामी यहाँ चिन्ता व्यक्त गर्दै अन्तर्वार्ता अगाडि बढाउन सक्छौँ।
हो, म त्यही बुँदालाई नै तपाईँले सोधेको कुरालाई नै मैले क्लियर चाहिँ नि गरिरहेको हो कि मैले दुईटा कानुन, एउटै मुलुकमा दुईटा कानुन चाहिँ प्र्याक्टिसमा भए जस्तो मलाई लाग्छ। यो कुरा त मैले तपाईँलाई क्लियर गरेँ। अर्को कानुन चाहिँ नि कस्तो देखिन्छ भन्दाखेरि सोझा साझा नागरिकहरू जसको समाउने टेको छैन र ओत छैन, त्यस्तो व्यक्तिहरू कुनै अपराधमा मुछिए वा कुनै चाहिँ क्राइमको आरोप लाग्यो भने त्यस्ता व्यक्तिहरूलाई then and there instant पक्राउ गरेर ल्याएर प्रहरीले अनुसन्धान सुरु गरिहाल्छ। उच्च पदस्थ व्यक्तिप्रति नेपालको प्रचलित कानुन आकर्षित नहुने, तर सोझा साझा चाहिने नागरिकहरू कुनै आरोपमा चाहिँ मुछिने बित्तिकै तिनीहरू चाहिँ नि बिहाइन्ड the bar आउने, अनुसन्धानको सिलसिलामा कानुनको दायरामा आउने भनेपछि प्र्याक्टिसमा दुईटा कानुन देखिएन त? त्यो अवस्था छ। तपाईँले अघि सुरुमै सोध्नुभयो राम्रो प्रश्न लीला बल्लभजीको बारेमा। त्यो घटनालाई तपाईँले नजिकबाट अनुसन्धान गर्नुभयो भने त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपले उहाँको संलग्नता पुष्टि हुने चाहिँ आधार छ। जुन व्यक्तिहरू आरोपित छन् नि, हैन, सङ्गठित अपराधको स्वरूप जस्तो हो त्यो अपराध, हैन, त्यसमा प्लानिङ गर्ने व्यक्ति छ, रणनीति बनाउने व्यक्ति छ, हैन, तपाईँको त्यो कर्म गर्नको लागि मानव बेचबिखनको प्रयास गर्नको लागि तपाईँको इन्भिटेसन पत्र पठाउने एउटा गिरोह छ। त्यो गिरोहसँग साँठगाँठ भएका व्यक्तिहरूसँग मन्त्रीजीको चाहिँ अनन्य सम्बन्ध छ, देखिया छ, पिक्चर चाहिँ नि तपाईँको सबुतको रूपमा बोलिरहेछ, पिक्चरले सबुत भमिटिङ गरिरहेछ, होइन र? त्यो पूर्वपक्षको लागि भन्नाले न्यायालयसम्म त्यो चाहिँ नि आरोप लागेको मुद्दा पुग्नुपर्ने आधारहरू चाहिँ थिएन र? थियो नि। अनुसन्धान गर्ने अधिकारीहरूलाई अझ थाहा हुन्छ त्यो कुरो बेटर। म पनि त्यस्तै प्रकृतिको अपराधको अनुसन्धान गरेर आएको व्यक्ति भएको नाताले जुन जुन प्रमाणहरू उहाँको विरुद्धमा देखिया थियो नि, ग्राह्य हुने, अनुसन्धानको लागि ग्राह्य हुने, अदालतसम्म चाहिँ नि अभियोजन लगाउँदै अदालतसम्म चाहिँ नि उहाँहरूलाई लगेर मुद्दा दर्ता गर्नुपर्ने सम्मको चाहिँ नि आवश्यक पर्ने जुन सबुत प्रमाणहरू थियो त्यो त मैले त क्लियरली चाहिँ नि भएको देखिरहेको थिएँ अनुसन्धानको समयमा।
सर, म अलिकति योभन्दा अगाडिको अन्तर्वार्तामा पनि नेपालको इतिहासमा संविधान र कानुनभन्दा माथि रहेको राज संस्थाको एउटा भावी झन्डै व्यवस्था रहेको भए राजा हुने त्यो व्यक्ति तपाईँले पक्राउ गर्न सक्नु भएको व्यक्ति, त्यो साहसी व्यक्ति, यद्यपि तपाईँले आदेशको परिपालना गर्नुभएको थियो, पारस शाहलाई तपाईँले गिरफ्तारी गर्नुभएको त्यो इतिहास छ।
हो हो
मैले नै कालो किताबमा तपाईँको अन्तर्वार्ता पब्लिस गरेको छु।
हजुर
अर्को भनेको नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला एउटा नेपाली इतिहासमा बेग्लै तिनले सुशासनका लागि भनौँ या कुशासनका लागि भनौँ, देशलाई खालामखुलुम डुबाउनको लागि भनौँ या राजनीति गर्नका लागि, जेसुकै भए पनि उनको नाम चर्चित छ। उनलाई पनि तपाईँ सम्यक भनौँ गिरफ्तारीका लागि तपाईँले एक हदसम्म उनलाई नजरबन्दमा राख्ने कार्यको प्रहरी टोलीको नेतृत्व गर्नुभएको त्यो व्यक्ति, त्यसको पनि अन्तर्वार्ता कालो किताबमा पब्लिस भइसकेको छ।
हो
मैले तपाईँको पृष्ठभूमि यसर्थ चर्चा गरेँ, त्यो तपाईँले आदेश पालना गर्दै गर्दा गर्नुभएको थियो। बिना आदेश प्रहरीले केही गर्न सक्दैन, कानुन कार्यान्वयन गर्न सक्दैन, किनभने यहाँ भ्रष्ट व्यवस्थाले दबिएको छ नेपालको विधि व्यवस्था भनेर हामीले स्मरण गर्दै आएका छौँ। अहिले तपाईँ रिटायर भइसक्नु भएको छ, स्वतन्त्र हुनुहुन्छ है। म जसरी बोलिरहेको छु तपाईँ पनि त्यही हिसाबले बोल्न सक्ने क्षमता राख्नुहुन्छ एक आम नागरिकको हैसियतमा।
हजुर।
यो विश्वास गर्दै हामी विवेचना गरौँ, लीला बल्लभ अधिकारीलाई चोख्याउनको लागि प्रहरी कहाँ प्रभावित भयो या प्रहरीको भूमिका कति रह्यो या सरकारी वकिलको कार्यालय त्यो कहाँ कति प्रभावित भयो, के भूमिका रह्यो, जसलाई हामीले बुलन्द आवाजका साथ विरोध गर्यौँ भने सुशासनको धिपधिपे दियो पनि बल्छ कि भन्ने आश गर्न सकियोस्। भन्नुहोस् त,
कुनै व्यक्तिमाथि अपराध के अरे कुनै व्यक्तिमाथि कुनै विषयमा आरोप लाग्यो, आरोप प्रमाणित गर्ने सम्मको सबुत प्रमाण तथ्यहरू प्रहरीले सङ्कलन गर्न सकेन, हो छैन?
सकेन कि हात बाँधियो?
म भन्दैछु, तपाईँको डिजिटल प्रमाण हैन, फिजिकल प्रमाण, बायोलोजिकल प्रमाण हैन, परिस्थितिजन्य प्रमाण, वस्तुगत र परिस्थितिजन्य, अझ समग्रमा भन्ने हो भने वस्तुगत र परिस्थितिजन्य प्रमाण कसैको बारेमा अनुसन्धान गर्ने सिलसिलामा आरोप लागेको व्यक्ति लक्षित प्रहरीले सङ्कलन गर्न सकेन रे, उसको संलग्नता पुष्टि हुने आधार चाहिँ प्रहरीले देखेन भने त्यस्तो बेलामा मुलुकी के अरे फौजदारी संहिता कार्यविधि है, संहिता कार्यविधिको दफा 15 ले के भन्छ भन्दाखेरि त्यस्तो अवस्थामा अनुसन्धान गरिरहेका निकायले चाहिँ नि त्यस्तो व्यक्तिलाई हाजिरी जमानीमा, धरौटीमा वा जमानीमा बाहिर राखेर अनुसन्धान गर्न सक्छ हो। तर लीला बल्लभजीको सम्बन्धमा यो अवस्था विद्यमान रहेको त म त देख्दिनँ हैन। अन्य व्यक्तिहरू के अरे उहाँसँग चाहिँ नि जोडिएका व्यक्तिहरू, मानव बेचबिखन जापानसम्म चाहिँ नि लिएर जाने उद्योग गरेका व्यक्तिहरू जोसँग हिजोका दिनमा मन्त्रीको चाहिँ नि राम्रो चाहिँ नि सम्बन्ध हैन, मन्त्रालयकै चाहिँ नि तपाईँको के अरे सहयोग लिएर नक्कली आइडेन्टिटी देखिने हैन, आइडी कार्ड पनि बनेको छ हो। उहाँ त्यही गिरोहको निमन्त्रणा चाहिँ नि उहाँको लागि आएको छ। गौतम थरको व्यक्तिले सबै परिपञ्च चाहिँ नि मिलाइदिया छ। मन्त्री जस्तो व्यक्ति चाहिँ नि विदेशमा जाँदाखेरि प्रक्रिया छ एउटा, परराष्ट्र मन्त्रालयको चाहिँ नि अनुमति लिनुपर्छ, परराष्ट्र मन्त्रालयले नै सहजीकरण गरिदिन्छ उहाँहरूको विशिष्ट चाहिँ नि व्यक्तिहरूको चाहिँ नि यात्रालाई, सरकारी कामको सिलसिलामा जाने यात्रालाई चाहिँ नि सहजीकरण गर्ने निकायहरू छ। तर त्यो निकायहरूलाई बाइपास गरेर हेर्नुहोस्, मुख्यमन्त्रीले रोक्दा रोक्दै पनि स्वार्थमा चाहिँ नि गएको जस्तो देखिएको मुद्दा हो, प्रमाण पनि प्रहरीले चाहिँ सङ्कलन गरिसकेका छ। के आधारमा उहाँलाई अझ के अरे तपाईँको मुद्दा नचल्ने कारणहरू देखाएर चाहिँ नि उहाँलाई रिलिज गर्यो। अब हामी त अनुसन्धानमा संलग्न भएको व्यक्तिलाई त आश्चर्य लागेको छ हैन। अब भित्री कुरो गुह्य कुरो के हो त्यो त उहाँहरूलाई चाहिँ नि थाहा होला हैन। प्रहरीले पक्कै पनि प्रहरीबाट त रिलिज भएको त होइन होला सायद, तपाईँको सरकारी वकिल कार्यालयमा त गयो।
प्रहरी प्रभावित हुँदा कसरी सरकारी वकिल कार्यालयलाई प्रहरीको बहाना देखाएर त्यो उनलाई चाहिँ मुद्दा चलाउन नसक्ने भन्ने चाहिँ भन्नको लागि प्रहरीले कस्तो भूमिका यदि खेलेको रहेछ भने कसरी खेलिदिन्छ?
के भन्नुभयो रे, के भन्नुभयो रे, के भन्नुभयो?
जस्तो सरकारी वकिल कार्यालयले लीला बल्लभ अधिकारीको सम्बन्धमा मुद्दा अभियोजन हुन नसक्ने, मुद्दा चलाउनु नपर्ने भन्ने जुन निर्णय गर्यो त्यो गर्नको लागि प्रहरीले गरेको छैन होला, तथापि गरेको हुँदा चाहिँ कसरी उसलाई त्यो सजिलो हुने गरिकनको गरिदिन्छ?
हजुर गर्यो, ठिक भन्नुभयो। के अरे प्राइम मिनिस्टरको कानुनी सल्लाहकार भनेको महान्यायाधिवक्ता हो। महान्यायाधिवक्ताको प्रत्यक्ष मातहतमा सरकारी वकिलहरू कार्यरत चाहिँ हुन्छ, प्रत्यक्ष मातहतमा। प्रहरी पनि, प्रहरीको इमिडिएट कानुनी सल्लाहकार को हो त? सरकारी वकिल हो, हेडक्वार्टर होइन है।
ए
इमिडिएट कानुनी सल्लाहकार चाहिँ नि सरकारी वकिल हो। हेडक्वार्टरको आदेश पनि अनुसन्धानको सिलसिलामा प्रहरीले ग्रहण गर्न सक्दैन, त्यो कुरा क्लियर हो। जस्तो कुनै व्यक्ति लीला बल्लभकै सम्बन्धमा पनि होइन, उहाँको म्याद थप गर्न जाँदा पनि यो कारणले म्याद थप गर्ने अवस्था छ है भनेर सरकारी वकिलको सँग कानुनी परामर्श नलिकन प्रहरी मुभ चाहिँ नि हुनै सक्दैन। जस्तो मुद्दाको तपाईँको अनुसन्धान गरेर प्रहरीले प्रस्तावित राय चाहिँ नि तयार गर्यो, त्यो भनेको प्रहरी प्रतिवेदन तयार गर्यो। प्रहरीले त्यो प्रतिवेदन चाहिँ नि सरकारी वकिल कहाँ बुझाउन पर्छ। सरकारी वकिल साहबले त्यो प्रतिवेदन अध्ययन गर्छ, प्रस्तावित राय छ नि, तपाईँको विरुद्धमा कुनै आरोप लाग्यो, मुद्दाको चाहिँ अनुसन्धान भयो, तपाईँको यो प्राप्त प्रमाण को हदभित्र रहेर तपाईँलाई यो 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 दफा चाहिँ नि आकर्षित हुन्छ, यो मुद्दाको यो दफा आकर्षित हुन्छ भनेर तपाईँको त्यो किटान गरेर प्रस्तावित राय चाहिँ नि प्रहरी प्रतिवेदन सरकारी वकिलका जान्छ। उहाँले हुबहु त्यही प्रतिवेदनलाई चाहिँ नि न्यायालयमा अभियोजनको लागि दर्ता गर्न पनि सक्नुहुन्छ हैन। तर तपाईँको अनुसन्धानमा यो कुरा कमी देखियो, यहाँ चाहिँ नि यो दफा बढी भयो वा यो दफामा तपाईँले गर्नुभएको अनुसन्धानमा चाहिँ कमी देखियो, सच्याउन जरुरी छ, अथवा यो बुँदामा थप अनुसन्धान जरुरी छ भनेर त्यसरी निर्देशनात्मक आदेश चाहिँ नि सरकारी वकिलले दिन सक्छ। प्रहरीकै प्रस्तावित राय सम्पूर्ण चाहिँ नि होइन, त्यसमा चाहिँ नि हेरफेर हुन सक्ने प्रशस्त चाहिँ नि सम्भावनाहरू रहन्छन्।
होइन,
अब तपाईँले जुन कुरो सोध्नुभयो यसमा अरूलाई के अरे मन्त्रीजीलाई सर्लक्क हटाएर बाँकीमाथि चाहिँ नि अभियोग चाहिँ नि पत्र किन दायर भयो भनेर जुन तपाईँले सोध्नुभयो, यो पोलिटिकल छाया, जस्तो कि सरकारी वकिल भनेकै महान्यायाधिवक्ताको तपाईँको कानुन के अरे मातहतको कर्मचारी हो, महान्यायाधिवक्ता भनेको के अरे प्राइम मिनिस्टरको कानुनी सल्लाहकार हो।
प्रधानमन्त्रीको कर्मचारी
अब यहाँ के देखियो भन्दाखेरि हजुर
निजी सल्लाहकार भन्न सकिन्छ? बोलीचालीको भाषामा प्रधानमन्त्रीको निजी सल्लाहकार भन्न सकिन्छ महान्यायाधिवक्तालाई?
एकदम त्यो भन्दा हुन्छ, निजी सल्लाहकार त कानुनले मान्दैन उहाँलाई, कानुनी सल्लाहकार हो नि उहाँ त होइन, कानुन निष्पक्ष रूपले सल्लाह दिनुपर्छ। तर यहाँ त तपाईँलाई म निकट अतीतकै म चाहिँ नि सुनाइदिउँ, तर यहाँकै मिडियामा पनि मैले बोलेको छु। आज बिहान त्यो बेलाको प्राइम मिनिस्टर, हालको मैले भने होइन, त्यो बेलाको प्राइम मिनिस्टरले के अरे रविजीलाई क्लिन चिट दिनु भन्ने, म त क्लियरली के भन्छु भने आदेश हो त्यो है। सरकारी के अरे महान्यायाधिवक्ताज्यूको इन्ट्रेस्ट त्यसमा थियो जस्तो मलाई लाग्दैन। दिउँसो विश्वासको मत लिनुपर्ने अवस्था छ, 21वटा मतको वजन त भारी हुन्छ नि, त्यसको वेट त होइन। यहाँ यहाँ त 10वटा सांसद रहेको पार्टीको चाहिँ नि पूर्व प्राइम मिनिस्टरको चुरीफुरी त कत्रो हुन्छ भने रवि लामिछानेज्यूको त 21वटा चाहिँ नि संसदीय चाहिँ नि त्यसको चाहिँ नि वजन हेर्नुहोस् न होइन।
रासपाको वेट भनौँ न,
दिउँसो विश्वासको मतको लागि त्यही 21वटा मत चाहिँ नि उहाँलाई लिनुपर्नेछ।
बाध्यता।
त्यसको सिलसिलामा बाटर सिस्टम के, give and take barter system होइन, प्रफिट एन्ड लस, अङ्कगणित हेरेर नेपालको राजनीति कोमा चाहिँ व्यापार हुन्छ कि अङ्कगणितमा प्रफिट एन्ड लस चाहिँ नि कहाँ छ होइन। अब के अरे त्यही आधारमा चाहिँ नि उहाँले चाहिँ क्लिन चिट चाहिँ नि पाउनुभयो हो किन भन्नुहोस् त, देखिन्छ नि त, क्लियर छ। त्यसले गर्दा अहिलेको बेला पनि के हो हो अब अहिलेको प्राइम मिनिस्टरको भूमिका के छ मलाई थाहा छैन हेर्नुहोस् होइन, किनभने त्यत्तिकै आरोप लाउनु पनि हुन्न होइन।
उहाँ भन्नाले प्रधानमन्त्री प्रचण्ड थिए भनौँ, नयाँ दर्शकहरूलाई पनि प्रश्न होस् न
अब कसरी चाहिँ नि अब सरकारी हुन त कानुनले त्यो सुविधा दिएको छ फेरि होइन, पुलिसलाई त छ भनेपछि सरकारी वकिललाई नहुने त कुरै भएन। सरकारी वकिल प्रहरीले नै तपाईँको विरुद्ध मेरो विरुद्ध अपराधमा प्रमाण लाग्ने कुराहरू फेला पार्न सकेन भने प्रहरीले तपाईँको यो कार्यविधिमाथि टेकेर, कार्यविधिको दफा 15मा टेकेर सरकारी वकिल उपलब्ध नभएको अवस्थामा, त्यहाँ चाहिँ क्लियर छ हेर्नुहोस्, सरकारी वकिल उपलब्ध नभएको अवस्थामा उहाँको परामर्श लिएर वा नलिकन पर्चा खडा गरेर उहाँलाई छोड्नुपर्ने, जमानीमा छोड्नुपर्ने यो कारणले भनेर पर्चा खडा गरेर प्रहरीले नै आफ्नो उसमा चाहिँ नि के अरे प्रहरीले जमानीमा चाहिँ छोड्न सक्छ भनेपछि त सरकारी वकिलले नसक्ने भन्ने त के अरे कुरै भएन, उहाँले त निर्देशन झन् दिन चाहिँ नि सक्ने अवस्था छ।
सक्छ। सर यस्तो चाहिँ हुन्छ कि हुँदैन? सरकारी वकिल कार्यालय त सिधै प्रधानमन्त्रीको आदेशात्मक एउटा युनिट भयो भन्न सकियो यति चर्चा गरिरहँदा।
के
यदि त्यसो हुँदाखेरि सरकारी वकिलको कार्यालयले लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने भन्ने पहिलेकै ऊ कन्सेप्टमा पुरा रेडिमेड कन्सेप्टमा यदि थियो भनेदेखि प्रहरीले पर्याप्त मुद्दा चल्ने प्रमाण सङ्कलन गरेर प्रस्तुत गर्यो र सरकारी वकिल कार्यालयले चलाउन चाहेको छैन भनेदेखि सरकारी वकिलको कार्यालयले प्रहरीलाई भोलि प्रश्न उठ्यो भने फेरि गाह्रो हुन्छ। यो प्रमाण चाहिँ यसरी मिलाइदिनुहोस् कि मुद्दा थप नचल्ने गरिकनको त्यसरी ल्याइदिनुहोस् न भनेर त्यो भन्न सक्छ सक्दैन?
ए त्यो के अरे प्रस्ताव मैले त्यही भने नि
या गिभ एन्ड टेक या आन्तरिक यो गोप्य कुराकानी,
तपाईँलाई मैले यही कुरा अघि अलिकति मैले चुहाएको थिएँ होइन। सरकारी वकिल त हाम्रो के अरे प्रहरीको अनुसन्धानको टिमको इमिडिएट कानुनी सल्लाहकार हो, यो गरेर ल्याउनुहोस् भन्न नसक्ने अवस्था चाहिँ नि छैन नेपालमा हेर्नुहोस्।
शङ्काका छिद्रहरू चारैतिर छन्।
छन्। तर एउटा कुरो है, फेरि एउटा कुरो चाहिँ नि हामीले के पनि आरोप मात्रै लाउनु पनि जायज हुँदैन। एउटा कुरो कानुनमा के सुविधा पनि छ भन्दाखेरि भोलि सबुत प्रमाणले उहाँको विरुद्ध, मन्त्रीको विरुद्ध भोलि थप प्रमाण खुल्न आएका बखत है, त्यो सायद चाहिँ हुनुपर्छ। त्यो सायद उहाँलाई छोड्दाखेरि यो लाइन चाहिँ नि पक्कै पनि होला, किनभने हामीले पनि अनुसन्धान गर्दा यो लाइन चाहिँ नि प्रायः जसो सरकारी वकिल कार्यालयबाट चाहिँ आउँथ्यो। थप उहाँको विरुद्ध प्रमाण खुल्न आएका बखत चाहिँ नि अनुसन्धान फेरि सुरु गर्ने भन्ने शब्द त्यहाँ हुनुपर्छ। त्यो अवस्था चाहिँ नि अब थियो कि थिएन है, प्रहरीको अनुसन्धानबाट कतिको प्रमाण होइन अभियोजन लाग्न सक्ने तहको चाहिँ नि सबुत प्रमाणहरू प्रहरीले सङ्कलन गर्न सकेको थियो कि थिएन। जस्तो एउटा मुख्य व्यक्ति जो थ्रु अमेरिकाका भट्टराई दाजुभाइहरूले इन्भिटेसन दियो मन्त्रीलाई होइन, त्यही तिनजना व्यक्ति जुन सँगसँगै चाहिँ नि लिएर जानको लागि हो कि होइन, होइन? तपाईँको मिडिया तपाईँहरूले पनि के अरे कभर गर्नु भएको छ, देखिएको पनि छ त्यो सर्कमस्टान्सियल तपाईँको र तपाईँको लिखतहरूले पनि त्यो देखिया छ होइन। जो व्यक्ति दाजुभाइले चाहिँ नि जसको के अरे अनुरोधमा इन्भिटेसन कार्ड आयो मन्त्रीको लागि र अन्य व्यक्तिको लागि पनि होइन, त्यो व्यक्तिलाई नै चाहिँ तपाईँको नियन्त्रणमा लिएको छैन। ल हेर्नुहोस् त, अब किन हो, के कारणले हो? अब नेपाल सरहदै छोडेर चाहिँ नि भागिसक्या हो कि जीवी राई जस्तो होइन, नेपाल सरहदै छोडेर चाहिँ नि भागिसक्या हो कि, अथवा त्यो व्यक्तिलाई पक्राउ गरेर ल्याएपछि महत्त्वपूर्ण सूचनाहरू चुहावट चाहिँ नि हुन्छ भन्ने कारणले पोलिटिकल पार्टी अथवा उहाँ नै त्यो आरोपी व्यक्तिकै समूहले उसलाई कतै चाहिँ नि लुकाएको हो कि, सम्भावना चाहिँ नि धेरै हुन सक्छन् कि होइन।
यो भट्टराई दाजुभाइको कुरा अलिकति दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न थोरै।
होइन, यो जुन गौतम विराटनगरको उहाँकै एउटा सहयोगी भन्ने न्युजमा आएको छ नि, गौतम थरको व्यक्तिसँग मलाई नाम त थाहा भएन, अमेरिकामा बस्ने भट्टराई दाजुभाइहरू उनीहरू मार्फत जुन जापानमा चाहिँ नि सांस्कृतिक त्यो के अरे अध्ययनको लागि एउटा कार्यक्रम हुँदै थियो नि त होइन, कल्चरल प्रोग्रामको लागि चाहिँ नि अब सोझो हिसाबले जाने हो भने जापानले भिसा दिँदैन, केही शुल्क तिरेर त्यो प्रोग्रामको लागि तपाईँको सहजीकरण गर्ने भूमिका चाहिँ भट्टराई दाजुभाइको देखियो होइन। अनुसन्धानको सिलसिलामा पनि त्यो कुराहरू हामीले चाहिँ अध्ययन गर्ने मौका पायौँ होइन, मिडिया थ्रु होइन। उहाँबाट निमन्त्रणा कार्ड आयो, त्यो निमन्त्रणा कार्ड चाहिँ नि मन्त्रीसम्म चाहिँ नि मन्त्रीको टेबलसम्म पुर्याइदिने काम चाहिँ त्यो गौतम थरको व्यक्तिबाट भारै छ होइन। यो त सङ्गठित अपराधमा जुन लेयर हुन्छ नि, एउटा लेयरले अर्को लेयरलाई चिन्दैन, तर यहाँ त एकले अर्कालाई चिन्ने अवस्था पनि छ। खालि यो तिनजना बाहेकै फेरि जो तिनजना शुल्क बुझाएर चाहिँ जान खोजेका थिए, 12-13 लाख रुपियाँ शुल्क बुझाएर, यिनीहरूलाई मात्रै चाहिँ थाहा नभएको अवस्था। नभए त सरासर हेर्दा पनि सङ्गठित अपराध, मानव बेचबिखन तथा ओसार प्रसार जस्ता मुद्दा, कृत्य जस्ता मुद्दाहरू आकर्षित हुने मुद्दा थियो, यो अपराध थियो होइन। त्यसरी सम्पूर्ण यो तपाईँको के अरे योजनामा चाहिँ नि उहाँको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता त देखिएकै हो होइन।
सर, यो
तर पनि उहाँलाई चाहिँ नि के आधारमा हो, अब सबै कुरा आरोप चाहिँ नि लाउन पनि हुन्न होइन। अब डकुमेन्ट त हामीले आशंका गर्ने ठाउँहरू चाहिँ नि सुविधा हामीले चाहिँ पायौँ कि पायौँ
जस आशंका गर्ने ठाउँ देखियो, सुविधा हामीले पायौँ, यही त आशंका गर्ने सुविधा पाइयो। तपाईँ पूर्व अनुसन्धान अधिकृत, तपाईँले पनि अनुसन्धानका विधि प्रक्रियाहरूलाई नजिकबाट निहाल्नु भएको छ। रिटायर भइसके पछाडि स्वतन्त्र र निर्भीकतापूर्वक विवेचना गर्छु र त्यो प्रमाणहरूको विश्लेषण गर्छु भन्दा तपाईँले चाहिँ होइन, लीला बल्लभलाई त मुद्दा चलाउनलाई पर्याप्त आधारहरू छन् भनेर तपाईँले देख्ने, जो अहिले वर्दीमा रहेका छन् र अनुसन्धानको जिम्मेवारीमा छन्, लिएका छन्, उनीहरूले चाहिँ नदेख्ने जस्तो यो आँखा पनि कसरी यो तपाईँले अघि भन्नुभएको थियो नि कानुन दुईटा छ भने जस्तै आँखा पनि यो अलिक दुई प्रवृत्तिको हो।
होइन। एउटा कुरा के मैले तपाईँलाई यसमा फेरि म जोड्न चाहेँ, त्यो के भन्दाखेरि आन्तरिक प्राविधिक अनुसन्धानको क्रममा प्राविधिक कुराहरूले पनि धेरै चाहिँ नि अनुसन्धानलाई प्रभावित गरेको हुन्छ होइन। प्रभावित भन्दाखेरि इन the sense प्रहरीले चाहेर पनि त्यो व्यक्तिको विरुद्धमा सफल अनुसन्धान गरेर प्रस्तावित राय चाहिँ नि स्ट्रङ के होइन बनाउन नसक्ने अवस्था पनि विभिन्न कारणले चाहिँ नि हुन्छन्। यो विभिन्न कारण भन्नाले मैले के आधारमा भने भन्दाखेरि तपाईँको उहाँको विरुद्धमा प्रमाण लाग्ने कुराहरू प्रहरीले चाहिँ नि सङ्कलन गर्न सकेन होइन। परिस्थितिजन्य प्रमाण मात्रैले पनि मुद्दा चाहिँ नि अभियोजनमा जान सक्छ होइन। परिस्थितिजन्य प्रमाणले कुनै पनि व्यक्तिको संलग्नता देखाएको आधारमा मात्रै पनि अनुसन्धान अगाडि बढ्न सक्छ होइन। त केही प्राविधिक समस्याहरू पनि कहिलेकाहीँ प्रहरीको अनुसन्धानमा देख्न चाहिँ नि सकिन्छ।
हुन सक्छ। त्यसमा नाइके चाहिँ निर्दोष हुने, मतियार चाहिँ दोषी भनेर दण्डको भागीदार हुनुपर्ने, यो चाहिँ फेरि अनौठो भएन र सर?
हो, यो एकदम तपाईँले ठिक भन्नुभयो। यहाँ चाहिँ कस्तो भयो भने मन्त्रीजीले पटक पटक मलाई थाहा नै छैन, हो कि होइन? पटक पटक मलाई थाहा नै छैन, म चाहिँ नि कोसँग जाँदैछु, यी व्यक्तिहरू को हुन्, हङकङको ट्रान्जिटमा मात्रै गएपछि मलाई थाहा भयो। यदि मन्त्रीको नियत चाहिँ नि सफा हुन्थ्यो भने त्यो ट्रान्जिटबाटै उहाँ चाहिँ नि जान हुन्न थियो जापान, होइन? त्यो कुरा त प्रथम दृष्टिमै चाहिँ नि के अरे गलत देखियो नि त, हो कि होइन?
सर, मन्त्रीको विदेश भ्रमणमा त राज्यले तोक्ने होला नि को को जाने भनेर।
तपाईँको मन्त्री जाने कुनै पनि
अब उनीसँग जाने कुरा उनले लगेका व्यक्तिहरूलाई उनीहरूले चिन्दैनन्, उनीहरूले के गरे भनेर जवाफदेही हुँदैनन् भनेदेखि कि उनको होस चाहिँ त्यस बेला गुमेको अवस्था हुनु पर्यो कि मानसिक सन्तुलनमा कहीँ कतै बिमारी भएको अवस्था हुनु पर्यो।
मन्त्री म भन्दै हो
यो मैले आशंका है, यो आक्रोशको अभिव्यक्ति या आरोपको अभिव्यक्ति होइन, आशंकाको सुविधा त विभिन्न आयामबाट सिर्जना भयो होइन, त स्वीकार्छन् उनले।
ठिक भन्नुभयो। यही कार्यक्रम पनि ल एकछिन मानौ मन्त्रीलाई थाहा थिएन रे, यही कार्यक्रममा पनि जाँदाखेरि सरकारको प्रादेशिक सरकारको त मन्त्री हो नि, उहाँलाई त तपाईँको प्रादेशिक सरकार मात्र होइन सङ्घीय सरकारको पनि स्वीकृति लिनुपर्छ। उहाँको भ्रमणलाई राज्यले नै सहजीकरण गरिदिन्छ, मन्त्रालयले नै सहजीकरण गरिदिन्छ। सङ्घीय सरकार मातहत रहेका परराष्ट्र गृह लगायत होइन मन्त्रालयहरूबाट जो जोबाट जे जे सहयोग लिनुपर्ने हो त्यो त राज्यले नै उहाँको हकमा चाहिँ नि सहजीकरण गरिदिन्छ। तर उहाँले यी सम्पूर्ण प्रक्रिया र च्यानललाई चाहिँ नि भन्दा बाहिर जानुभयो। यसबाट के देखिन्छ भन्दाखेरि
बदनियतको शङ्का भयो।
भने पहिलो दृष्टिमै उहाँको नियत त चाहिँ ठिक होइन। मुख्यमन्त्रीकै चाहिँ नि कुरालाई आधार मान्ने हो भने उहाँले चाहिँ जाने अनुमति नै दिनुभएको थिएन, किन जानुभयो? यहाँबाट जो व्यक्तिहरू चाहिँ नि ट्राफिकिङ हुँदैछ त्यो व्यक्तिको साथमा उहाँ चाहिँ हिँड्नु भएको छ। उहाँले भन्नुहुन्छ हङकङ ट्रान्जिटमा गएर मात्रै थाहा पाएँ, जापानसँग चाहिँ नि किन जानुभयो? यदि जुन जुन पुलिसलाई उहाँले चाहिँ नि म्यासेज गर्नुभयो भन्ने कुरा आएको छ, मलाई केही पनि थाहा छैन यो केसमा यी व्यक्ति को हुन्, मलाई थाहा पनि छैन, कसले योजना कसरी बनायो, पैसा कसले लियो त्यो पनि मलाई थाहा छैन भन्नुहुन्छ। त्यही व्यक्तिहरू, त्यही रणनीति मान्छे बेच्ने उद्योगमा संलग्न भएको व्यक्तिसँगै बसेर चाहिँ नि कफी चिया के के हो उहाँले खानु भएको छ। हङकङमा चाहिँ नि जानुभयो अरे, ल ठिक छ, उहाँलाई चाहिँ शङ्का गर्ने आधार उहाँले देख्नुभयो, त्यहीँबाटै तपाईँको फिर्ता आउन पर्ने होइन र उहाँ जब जापानको चाहिँ नि तपाईँको इमिग्रेसनले उहाँहरूलाई रोक्यो, फिर्ता गरिदियो, अनि बल्ल यो चाहिँ नि तपाईँको कथाहरू बुनिएको देखिया छ होइन। यसरी सरसर्ती हेर्दाखेरि यो मुद्दा अदालतले जे गर्थ्यो गर्थ्यो होइन। यो मुद्दा सरसर्ती हेर्दा अब म त तपाईँको बाहिर सोकल विद्वानहरूले पनि मुद्दाको बारेमा चाहिँ नि वकालत गरिरहेको देख्छु टिभीमा होइन। अब उहाँहरूको जस्तो मलाई त बोल्न मिल्दैन, म त हिजो यस्तै मुद्दा अनुसन्धान गरेर आएको व्यक्तिको नाताले मैले के भन्न खोजेको भन्दाखेरि उहाँलाई उहाँको चाहिँ नि के अरे संलग्नता थिएन, एकदमै कुनै पनि संलग्नता चाहिँ नि को आधार नदेखेको अवस्थामा प्रहरी र सरकारी वकिलको लेभलबाट चाहिँ नि उहाँ चाहिँ नि छुट्नु भएको भए होइन, अथवा चाहिँ नि मुद्दा नचलेको भए शङ्का गर्ने आधार हुन्थेन। तर यहाँ त पिक्चरले चाहिँ नि प्रमाणको रूपमा चाहिँ नि बोलिरहेछ होइन, परिस्थितिजन्य प्रमाणहरू चाहिँ नि बोलिरहेछ, उहाँकै मन्त्रालयबाट चाहिँ नि तपाईँको डुप्लिकेट चाहिँ नि परिचय पत्र बनिरहेछ होइन। यो आधारले हेर्दाखेरि अभियोजनको तहसम्म यो मुद्दा गएको भए यसरी प्रश्न चाहिँ नि उठ्दैन थियो कि।
होइन।
अभियोजन भएर अदालतबाटै सफाइ लिँदा त हुन्थ्यो नि त, उनी साँच्चै निर्दोष थिए भने।
हुन्थ्यो, मैले भनेकै त्यही हो, अभियोजन दर्ता भनेको अदालतमा हुने हो होइन। अभियोजन दर्ताको चाहिँ नि प्रक्रियासम्म हाम्रो यो शङ्काको सुविधा चाहिँ नि हुने थिएन कि क्लियर हुन्थ्यो। अदालतले भर्डिक्ट चाहिँ नि जे दिन्थ्यो त्यो त मान्य हुन्थ्यो सबैलाई। तर यहाँ त सुरुदेखि नै तपाईँको उहाँलाई रिलिज गर्दासम्मको अवस्थामा कता कता चाहिँ नि शङ्का गर्ने आधारहरू चाहिँ नि सिर्जना चाहिँ नि हुने अवस्था आयो।
सर, अनि अब यो शङ्कै शङ्का गर्नुपर्ने घटना जब यो देखियो, अब यसले त राज्य साँच्चै शक्तिको दुरुपयोग गरेर आफ्नाहरूको बचाउ गर्नलाई उद्धत रहेछ भनेर आरोप लगाइँदै आइएको थियो, थप पुष्टि गर्यो भनेर हामीले प्रश्न किन नउठाउने सर?
एकदम तपाईँको हिजो पनि तपाईँको धेरै टाढा म जाँदिनँ, भुटानी शरणार्थी त्योभन्दा अलि अगाडि ललिता निवास, सुन काण्डैहरू चाहिँ नि हेर्नुहोस्, बालुवाटार काण्ड हेर्नुहोस्, हो छाला जुत्ता हेर्नुहोस्, यो सरसर 5-6 वटा बिग इस्युजहरूको अनुसन्धानलाई हेर्ने हो भने हैन, र त्यहाँ संलग्न भएका हाई प्रोफाइल व्यक्ति जो अहिले आजको मितिमा पनि कानुनको दायरामा आएका छैनन् हैन, उहाँहरूले जुन छुट पाउनु भएको छ यो अवस्थालाई हेर्दाखेरि यो प्रकरण पनि, मन्त्रीजीको यो प्रकरण पनि त्यसैको चाहिँ नि निरन्तरता हो जस्तो मलाई लाग्छ।
बालुवाटार, छाला जुत्ता,
यहाँ उच्च पदस्थ व्यक्ति जोडिने कुनै पनि मुद्दाको सफल चाहिँ नि अनुसन्धान चाहिँ नि हुँदैन भन्ने यो पछिल्लो घटनाले पनि पुष्टि गरेको हो कि जस्तो चाहिँ फिल हुन्छ। हेर्नुहोस्,
अब गिरिबन्धुको प्रश्न उठिरहेको छ। नेकपा एमाले के अरे काङ्ग्रेसले भनेको छ एमाले एक्लैले खायो, एमाले भनेको छ मैले मात्रै खाएको होइन तैँले पनि खाइस् भनेर। पछिल्लो समय दुर्गा प्रसाईले पनि कहीँ कतै गिरिबन्धुको अलिकति चाहिँ भोगचलन गरे भन्ने कुरा पनि आएको छ। मैले यहाँ जोड्न कहाँ चाहेँ भनेदेखि यो प्रश्नै प्रश्न घेरिएकाहरूले अहिले सरकारको नेतृत्व गरेका छन् है, तथापि रवि लामिछानेको सम्बन्धमा अनुसन्धान भएको छ। नागरिकहरूले यिनै कारणले रवि लामिछानेको बचाउ गर्दै राज्यमाथि एउटा आक्रोश व्यक्त गरिरहेका छन् नि। रवि लामिछानेमाथिको अनुसन्धान जायज भए पनि रवि लामिछानेको बचाउ भइरहेको छ, दुर्गा प्रसाईमाथिको अनुसन्धान जायज भए पनि दुर्गा प्रसाईको बचाउ गरिरहेको छ।
हो
तर यो राज्य ए कारण खोजिरहेको छैन, यी नेताहरूले कारण खोजिरहेका छैनन्। के कारणले नागरिकहरू दुर्गा प्रसाईले कालो धन कमाए, नेपाललाई इन्डियामै गाभिदिनुपर्छ, 50,000मा बाइक आउँछ भन्ने अभिव्यक्ति दिने दुर्गा प्रसाईको पक्षमा नागरिकहरू किन लागिरहे भन्नुको कारण त खोजिरहेको छैन। त्यसको खास कारक आफै हुँ भन्ने पनि बुझिरहेको छैन।
छैन,
अनि उनीहरूलाई लगातार दमन गरेर आफ्नो त्यो कालो करतुत एकपछि अर्को थप्दै गएर नागरिकहरूलाई जबरजस्ती मलाई भोट हाल भन्ने खालको एउटा दम्भपूर्ण अभिव्यक्ति दिइरहेको छ भन्न सकिन्छ। यसको सार
सकिन्छ। सुमोजी, जुन देशको अनुसन्धान गर्ने प्रहरी निकायलाई सरकारले बलियो बनाउँछ नि, त्यो राज्य जहाँ पनि सफल भएको देखिएको छ। त्यो राज्यले नागरिकको अपार चाहिँ नि सहयोग पाएको देखिएको छ, समर्थन पाएको देखिएको छ। मैले तपाईँको मिडियामा र अन्य मिडियामा पटक पटक के बोलेको छु भन्दा, तपाईँको प्रहरीलाई कार्यगत स्वायत्तता दिने हो भने प्रहरीले कुनै पनि के अरे उच्च पदस्थ व्यक्तिको संलग्नता देखिएको आरोप लागेको मुद्दालाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिने हो भने प्रहरीले सरकारले राज्यले सोचेको भन्दा पनि तपाईँको ठुलो नतिजा ल्याउँछ। जस्तो मैले तपाईँको मिडियामा अन्य मिडियामा के भनेको थिएँ भन्दाखेरि रवि लामिछानेजीको हकमा हैन जुन गठन भएको थियो संसदीय समिति, त्यो समितिभन्दा धेरै राम्रो, धेरै उच्च स्तरीय कम्प्रिहेन्सिभ अनुसन्धान चाहिँ नि नेपाल प्रहरीले गरिरहेछ भनेको थिएँ कि थिएन? मैले सबै धेरै जसो मिडियामा मैले भनेको थिएँ। समितिको रिपोर्ट भनेको प्रहरीले खालि जानकारीमा लिने हो, अध्ययन गर्न चाह्यो भने उसले अध्ययन गर्छ, तर
प्रमाण जुटाउने त प्रहरी हो।
प्रहरी हो। मैले हिजोको दिनमा पनि भनेको थिएँ, संसदीय समिति गठन गर्नुभन्दा प्रहरीलाई स्वायत्त रूपले अनुसन्धान गर्न दिउँ। आखिर हेर्नुहोस् त, भोलि अब ल्याबमा के अरे प्रमाणित गर्नको लागि त त्यो डकुमेन्ट चेकहरू गएको छ, 40वटा कतिवटा 3 दर्जन रविजीले सिग्नेचर गरेको हिजो चाहिँ नि इन्कारी बयान दिइरहेको रविजीले होइन, प्रहरीले चाहिँ नि उहाँको विरुद्ध प्रमाण लाग्न सक्ने, म त प्रमाण लाग्ने त भन्दिनँ किनभने म अहिले अनुसन्धान गर्ने के हो के अरे प्रत्यक्ष रूपले त्यो उसमा टिममा छैन होइन, अनुसन्धानमा चाहिँ के अरे उहाँको विरुद्धमा प्रमाण लाग्न सक्ने डकुमेन्टहरू त हिजो नै चाहिँ नि रिभिल गर्यो त होइन। मैले पटक पटक भनेकै यही हो, प्रहरीलाई काम गर्न, अनुसन्धान गर्न यस्ता चाहिँ नि ठुला ठुला मुद्दाहरूको तैँले चाहिँ नि निष्पक्षतापूर्वक, निर्भीकतापूर्वक र स्वतन्त्रतापूर्वक अनुसन्धान गर भनेर चाहिँ नि फ्री ह्यान्ड छोडिदिने हो भने ल्याउँछ त प्रहरीले। कुनै समिति बन्नै पर्दैन। त्यो पौडेल आयोगको, पौडेल जुन सहसचिव हुनुहुन्थ्यो उहाँको आयोग पनि बन्नै पर्थेन सुनकाण्डवाला। प्रहरी नै काफी छ। हेर्नुहोस् त,
ईश्वरी
ईश्वरी पौडेल हो त, उहाँले कति कति तपाईँको पृष्ठको चाहिँ नि उहाँले होइन रिपोर्ट दिनुभएको छ नि।
पौडेल त्यो त गोप्य राखिएको छ सर, लुकाइएको छ राज्यको करोडौँ खर्च गरेर।
त्यो जस्तो मैले सुनेको पूर्व न्यायाधीशको अध्यक्षतामा जुन गठन भएको थियो नि सुनकाण्ड सम्बन्धी अनुसन्धान गर्न, त्यो समितिले दिए, आयोगले दिएको भन्दा पनि ईश्वरी पौडेलजीले चाहिँ दिएको आयोगको चाहिँ नि त्यो प्रतिवेदन चाहिँ नि यस्तो राम्रो छ रे, त्यसमा संलग्न भएका तपाईँको के अरे लगानीकर्ताकै नाम त्यहाँ छ रे हेर्नुहोस्।
सर त्यसमा प्रहरीको तर्फबाट तपाईँ पनि हुनुहुन्थ्यो सहयोगी?
तर म त्यो बेला थिएन, म त्योभन्दा अलि अगाडि थिएँ। एउटा पाना पनि सरकारलाई प्रतिवेदन उहाँले बुझाउनु भयो अनि सरकारले अध्ययन गर्न त्यो पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै अनुहार चाहिँ नि देखिएपछि त त्यो बन्द हुँदैन त। यो समिति जति पनि बनिया छ नि त्यो समितिको पहिलो पाना उल्टाउने बित्तिकै उहाँहरू र उहाँको चाहिँ नि नजिकका व्यक्तिको चाहिँ अनुहार त्यहाँ आउँछ अनि खोल्छ कसले?
गृहमन्त्री रवि लामिछाने बहादुर छन् भन्ने गरिएको थियो, दुई पटकको के अरे गृहमन्त्री कालमा त्यो सार्वजनिक गरिदिएको भए उनको यो कसुर या आरोप पनि त नेपाली जनताले भुल्थे कि, त्यो पनि आश चाहिँ कहीँ कतैबाट पुरा भएन है जनताको।
होइन, उहाँलाई मैले हिजो पनि धेरै मिडियामा बोल्दा मैले के भनेको थिएँ भने रविजी के अरे उहाँले गृह मन्त्रालय दुईचोटि सम्हालेको बेला उहाँसँग ठुलो अपर्च्युनिटी थियो। हेर्नुहोस्, उहाँमाथि जुन गम्भीर आरोप लागेको छ त्यो आरोप यदि उहाँले जुन विभिन्न बयानमा बोलिराख्नु भएको छ नि मलाई केही थाहा छैन, मेरो संलग्नता छैन, यदि त्यो हो भने त्यसलाई पुष्टि गर्नको लागि उहाँले कसरी हुन्छ त्यो जीबी राईलाई ल्याउने र अन्य फाइलहरू पनि थाँतिरहेका फाइलहरू पनि खोलिदिनु भएको भए उहाँलाई त यो अहिले चाहिँ अवस्थामा हामीले देख्थेनौँ, अझ उहाँको चाहिँ नि प्रसिद्धि धेरै माथि हुन्थ्यो कि। त्यो कुरामा अब किन हो, अब के समस्या रह्यो? उहाँ पनि तपाईँको गठबन्धन सरकारको एउटा सारथी हुनुहुन्थ्यो होइन, उहाँले चाहेर पनि गर्न नसक्नु भएको हो कि त्यो त उहाँलाई नै थाहा होला होइन। अब हामी त्यो राज्य संयन्त्रबाट बाहिर छौँ होइन, तर त्यो चाहिँ नि महत्त्वपूर्ण अपर्च्युनिटी चाहिँ थियो उहाँको लागि।
सर हामीले अब निराशै निराश भन्दा पनि देशमा ठुलो आशा छ, गणतन्त्र आएको छ, हरेक नेपाली जनता राष्ट्रपति हुने अवसर उनीहरूले बराबरी पाएका छन्। यद्यपि दलीय सिन्डिकेटको कारणले गर्दा केही समस्या आएको छ, राजनीतिक नेतृत्व भ्रष्ट भएको कारणले गर्दाखेरि सुशासनको त्यो अपेक्षा पुरा हुन सकेको छैन। तपसिलका कुरा यसलाई यत्तिकैमा स्मरण गरौँ न।
हो,
अब हामी ठ्याक्कै सम्झ्यौँ, सङ्घीय सरकारको नेतृत्व नेकपा एमाले गरेको छ र एमालेलाई काँध बोक्ने ठुलो संसदीय दलको सङ्घीय संसदको ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेस होइन, यिनै दुईटालाई मानौँ। एमाले काठमाडौँको मुटु नै भनौँ दरबार मार्गमा एउटा ठुलो भव्य सम्मेलन गर्यो, आमसभा गर्यो, त्यहाँ भद्रगोल गरेछ, कानुन मिचेछ, स्थानीय सरकारको कानुन मिचेछ। उक्त कानुन मिचेर गरेको फोहोर बापत चाहिँ त्यो अस्तव्यस्तता जो निर्माण गर्यो त्यस बापत उसले 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने भयो भनेर स्थानीय सरकारले पत्र काट्यो। एमाले अहिलेसम्म नतिर्ने ढङ्गले अगाडि बढिरहेको भन्ने कुरा अहिले भर्खरै मात्र पनि मैले महानगरको का चाहिँ प्रवक्तासँग कुरो गरेको थिएँ। मैले जोड्न कहाँ चाहेँ भने सरकार कानुन कार्यान्वयन गराउने एक हिसाबले भन्दा सरकारको भूमिका, तिनै व्यक्तिहरूको भूमिका संसदमा पनि छ, बनाएको पनि यिनीहरूले नै हो कानुन पनि। तर अनि यिनै सरकार, यही संसद र यिनै संसदका व्यक्तिहरू जो सरकारमा छन् उनीहरूले अर्को स्थानीय सरकारको कानुन अवज्ञा गरिरहेको छ। यसले सुशासन कि दण्डहीनतालाई निम्त्याइरहेको छ। यसलाई चाहिँ कसरी विवेचना गर्ने? या महानगरको उदण्डता हो?
एउटा जिम्मेवार पार्टीले जिम्मेवार सरकारले, पार्टी मात्रै नभनौँ, जिम्मेवार सरकारले मुलुकको प्रचलित कानुन मान्दैन भने तपाईँ हामीले किन मान्ने? मान्नुपर्ने बाध्यता छ र हामीलाई पनि। स्थानीय के अरे लोकल सरकारलाई, स्थानीय सरकारलाई बलियो बनाउने भनेको सङ्घीय सरकारले होइन, प्रादेशिक सरकारलाई बलियो बनाउने भनेको सङ्घीय सरकारले होइन। जब तपाईँको लोकल गभर्मेन्ट बलियो भयो भने लोकल गभर्मेन्ट चाहिँ नि काठमाडौँको मात्रै होइन, काठमाडौँ महानगरपालिका मात्रै होइन, जति पनि पालिकाहरू छन् होइन, स्थानीय सरकारहरू बलियो भयो भने सङ्घीय सरकार बलियो हुने होला नि त होइन। अब तपाईँको उहाँहरूले नै बनाएको कानुन जब उहाँहरूले चाहिँ नि मान्नुहुन्न भने दण्डहीनतालाई प्रश्रय चाहिँ नि दिनु बाहेक अरू केही पनि होइन। कल्चर अफ इम्प्युनिटी होइन, अरू सङ्घ संस्थाले मान्दिन, नागरिकले प्रचलित कानुन मान्दिन भन्न थाल्यो भने के गर्ने?
सबै नागरिकले एकैपटक भन्यो भने
हो, जिम्मेवार पार्टी, जिम्मेवार सरकार, जिम्मेवार दलले जब चाहिँ नि मुलुकले उहाँहरूले नै बनाएको, संसदले बनाएको चाहिँ नि कानुन जब मान्नुहुन्न, यो कानुनसँग मेरो कुनै सरोकार पनि छैन, हामी मान्दैनौँ भन्नुभयो भने दण्डहीनता चाहिँ नि कुन हदसम्म मुलुकमा बढ्ला, कल्पना गर्दा पनि कहाली लाग्दो छ। हेर्नुहोस्,
सर, त्यसो भएदेखि तपाईँको दण्डहीनताको स्थिति सिर्जना गर्ने र संविधान कानुनको अवज्ञा गर्नु भनेको त देशद्रोह होला नि।
होइन, यसलाई अब तपाईँले जुन रूपमा लिनुहोस्
देशद्रोहको मुद्दा पनि जसले संविधान विपरीतको उच्छृङ्खल गतिविधि गर्छ उनीहरूलाई देशद्रोहको मुद्दा लगाउने परिपाटी थियो नि। यो त व्यवस्था विरुद्धको हरकत भएन भनेको। यो
होइन, त्यही त कानुन विपरीत चाहिँ नि काम गर्ने कसैलाई छुट होला त भन्नुहोस् त? सरकारलाई पनि त हुन्न नि त। कानुन विपरीत छुट गर्न त चाहिँ नि के अरे छुट त कसैलाई पनि हुन्न हेर्नुहोस्। त्यसले गर्दा उहाँहरूले नै नमुनाको रूपमा भूमिका चाहिँ नि खेल्नुपर्छ के, त्यो गरे भने अरू पनि चाहिँ नि बाध्य हुन्छन्। भोलि अर्को महानगर के अरे भोलि चाहिँ नि प्रादेशिक गभर्मेन्ट अथवा तिनीहरूको जिम्मेवार निकायहरूले तपाईँको पालिकाहरूको स्थानीय सरकारको आदेश चाहिँ नि म मान्दिनँ भन्न थाल्यो भने के गर्ने? यो डरलाग्दो दण्डहीनता चाहिँ नि कसैलाई पनि क्षम्य चाहिँ नि हुँदैन। हेर्नुहोस्,
यसले निष्कर्षमा के भन्नु सर, कसरी सुधार्ने त यसलाई?
होइन, ऐन कानुन उहाँ संसदले बनाएको ऐन कानुन कार्यान्वयन गर्ने सवालमा समय अन्तरमा जुनसुकै सरकार आए पनि सरकार चाहिँ नि गम्भीर हुनुपर्छ, इमान्दार हुनुपर्छ। त्यति गर्यो भने मात्रै सुशासनको जुन नारा उहाँहरूले दिनुहुन्छ त्यसमा चाहिँ नि जनताले पनि हातेमालो गर्ने अवस्था चाहिँ नि आउँछ।
अब हामी अन्तिम प्रश्न, अहिले तपाईँको स्थानीय तहको उपनिर्वाचनको पनि माहौल छ, यस स्थानीय तहमा उपनिर्वाचनको पनि माहौल छ। यस समय जनताहरूलाई आकर्षित गर्नुपर्ने बाध्यता या परिस्थिति या मौकामा यो सत्ताधारीहरू छन्, अझ ठुला भनौँ काङ्ग्रेस र एमाले छन् होइन।
हजुर हजुर
यो मौकालाई उपयोग गर्दै अब पछिल्लो समय फेरि हुने सङ्घीय निर्वाचनमा पनि फेरि लोकप्रिय मत हासिल गर्नुपर्ने होला। अनि यो मौकालाई उपयोग गरेर नागरिकहरूको भरोसा जित्न छोडेर यी दलहरू किन यसरी नागरिकहरूको आलोचना एकपछि अर्को थपिने गरिकनको यो हरकतमा अग्रसर भए? यसमा काङ्ग्रेसले किन साथ दिइरहेको छ? उसलाई बाध्यता र परिबन्ध के हो? कि यसमा पनि लेनदेनकै सौदाबाजीकै कुरा छ? अहिले त एमालेको मात्रै हामीले विरोध गऱ्यौँ कि काङ्ग्रेसका कर्तुतहरू पनि योभन्दा बढी छन् भूमिगत, जुन प्रधानमन्त्री एमालेको भएको हुनाले मात्रै एमालेको विरोध भइरहेको छ।
हजुर,
यसलाई चाहिँ कसरी लिने, तपाईँको विवेचना के छ?
कुशासनको लागि सबै दलहरू जिम्मेवार छन्। आज एउटा दलमाथि आरोप लाग्छ, तर यो अवस्था ल्याउनको लागि सम्पूर्ण दलहरू, सबै दलहरू, साना भन्नुहोस् कि ठुला त अब जिम्मेवारै छन्, साना ठुला सबै दलहरू जिम्मेवार छन्। हेर्नुहोस्, अहिले हेर्नुहोस् न, अहिले सरकारका नभएको हिजोका दिनमा त सरकारी ओहदाबाटै यात्रा गरेर चाहिँ नि गएका होइनन् सबैजना, होइन?
सरकारमा नभएका पनि यी सबै सरकारमा थिए।
शीर्षासनमा उहाँ नै बस्या होइन, सबैको चाहिँ नि सुशासन देखिया छ हेर्नुहोस्, होइन? भोलिको निर्वाचनको लागि जनताको चाहिँ नि विश्वास जित्ने हो भने उहाँहरू अब चाहिँ नि सिरियस नभए कहिले हुने ल भन्नुहोस् त? जहाँ सरकारका पदाधिकारीहरू जान्छन्, मन्त्री जान्छन्, त्यहीँ चाहिँ नि विरोधका स्वरहरू चाहिँ सुनिन चाहिँ थालेको छ। यो के हो? यो डरलाग्दो अवस्था हो हेर्नुहोस्।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अन्तिममा तपाईँको भनाइको एउटा सार भनेको पनि अत्यन्तै रोचक देखियो। जो ठुला दल भनिएका कुशासनको नेतृत्व गरे भनेर हामीले आरोप लगाइरहेका छौँ, यो कुशासन निर्माणमा साना दलको पनि उत्तिकै भूमिका छ। अब साना दल भनिँदाखेरि राप्रपाको कुरा गर्ने हो भनेदेखि पञ्चायतकालदेखि लिएर बहुदलमा हरेक शासन लामो समय शासन गर्ने पनि राप्रपा हो।
भूमिका छ एकदम। हजुर,
अहिले उनले पनि फेरि नेताहरूले खाए भनेर आफू पानीमाथिको ओभानो भइरहेको स्थिति पनि देखिन्छ।
यो अवस्थाको लागि तपाईँले भन्नुभएको के अरे दल पनि जिम्मेवार छ।
अनि तपाईँको मधेसवादी दल सत्तामा छैन भनिरहँदाखेरि अस्ति भर्खरै एउटा विषय आएको थियो, शरद सिंह भण्डारी जो 19 कि 20 पटक मन्त्री भइसकेका रहेछन्, उनी पनि नेताहरूले देश खाए, ठुला दलले देश खाए भन्छन्, होइन?
हजुर, हो,
यद्यपि अहिले उनी सानो दलमा भएको हुनाले यो प्रवृत्ति पनि छ।
सब
यसर्थ हामी सम्पूर्ण नेपाली जनताले गुण दोषका आधारमा खबरदारी गर्दै गइयो भनेदेखि कुनै न कुनै दिन नेपाली राजनीति सुध्रिनेछ, त्यही विश्वास गरौँ।
हो, एकदम सुधारका सङ्केतहरू देखिन थाल्छन् एकदम।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
निर्भीकतापूर्वक बोल्नु भएको छ, फेरि पनि धन्यवाद।
हस्, thank you.